मान्छेहरूलाई डाइलग नहानौँ भने डाइलग हानौँ हानौँ लाग्छ कहिलेकाहीँ चाहिँ। मैले मेरो अस्तिदेखि मेरो मास्टर किचन बारबिसीको चाहिँ बेचिदिनु मन लागेर अब मेरो आफ्नो समय नभ्याएर अब बेचिदिउँ भनेर विचार गरिरहेको थिएँ। अनि मैले मेरो फेसबुक प्रोफाइलबाट पनि विज्ञापन बजाएको बजाइ गरिरहेको थिएँ। 6-7 जना साथीभाइ इष्टमित्रहरूले अब किन्छु भनेर भनिरहनु भएको छ। अब मेरो कुरा चाहिँ त्यही हो, अब जसले बढी पैसा हाल्छ उसैलाई दिने हो भन्ने चाहिँ मेरो मनसाय हो। किन भन्दाखेरि त्यसमा पनि अझै आफ्नो आफन्त पऱ्यो भने त त्यो 10-20 हजार अब यो घटाएरै दिने हो होइन, त्यो मतलब भएन। अनि त्यो फोन गर्ने साथीभाइहरू इष्टमित्रहरू मध्येमा एकजना चाहिँ आज मसँग पसल हेर्न आउनु भएको थियो। अनि बार्गेनिङ पनि भयो होइन। अनि मैले मेरो रेट कति हो तपाईँको यो होटेलको मूल्य भनेर भन्दै थिएँ क्या। अनि भन्न त पाइयो नि त, मेरो होटेलको मूल्य 5 लाख पनि भन्न पाइयो, 10 लाख पनि भन्न पाइयो होइन, अब 3 लाख पनि भन्न पाइयो। त्यो मेरो सामानको होइन मूल्य त मैले गर्ने होला नि त मूल्याङ्कन होइन। अनि मैले चाहिँ अनिदेखि ठिक छ अब तपाईँहरू लिनुहुन्छ भनेदेखि अब मैले भन्ने चाहिँ अब ए त्यही हो, अब 3,50,000 4 लाख भनेर मैले यसरी कुरा गरेको थियो होइन। अनि एकदम महँगो भयो भनेर भन्नुभयो क्या होइन। अनि त्यसपछि अब कुरा त गर्नु पऱ्यो नि त। अनि दिदी तपाईँ कति दिनुहुन्छ त भनेर मैले यसरी कुरा गरेँ होइन। तपाईँको यो भएन अरे ऊ भएन अरे न्यार न्यार गरे गरे होइन। मेरो त यस्तो थियो, मैले बेच्ने बेलामा पहिला मेरो होटेल मैले बेच्दाखेरि त यस्तो थियो उस्तो थियो भनेर भन्नुहुन्छ कि कस्तो थियो भन्ने कुरा त्यो मैले राम्रोसँगले देखाएँ। उहाँको पसलमा पनि म पहिल्यैदेखि गएर खाजा खाने मान्छे हो। मेरो गाउँको साथीभाइहरू धेरै मान्छेहरू उहाँको पसलमा गएर खाजा खाने मान्छे हो होइन। उहाँको पसल कस्तो थियो भन्ने कुरा नि मलाई राम्रोसँगले थाहा छ। एउटा कोठामा अब होटेल चलाइरहनु भएको हो, त्यसमाथि पनि अब भित्र चेपमा चलाइरहनु भएको हो। जे जस्तो भए पनि अब उहाँले उहाँको होटेल पनि अब सुनेको 3,50,000मै बेच्नु भएको अरे। एउटा कोठाभित्र अब राखेको पसल पनि उहाँले 3,50,000मा बेच्नु भएको हो भनेर अब कुरा पनि सुनियो। र अर्को कुरो के हो भन्दाखेरि उहाँहरूले यो भएन ऊ भएन यो भएन ऊ भएन भनेको चाहिँ खानेकुराहरू भएन अरे। होटेलमा खानेकुरा त आफै किनेर लिएर आउने हो अनि फ्रेस बनाएर बेच्ने हो नि त साथी हो। लिएर तपाईँहरूलाई अनि टक्रक्क पारेर अनि मैले बियर किनेर लिएर राखिदिनु 10 कार्टुन जति होइन, 2 कार्टुन जति त्यो चाइनिज रक्सी किनेर लिएर राखिदियो भनेदेखि होइन। त्यसपछि अनिदेखि ए कोका कोला 5-10 केसै किनेर लिएर राखिदियो भनेदेखि ब्रान्डेड रक्सीहरू अब हुन्छ नि 20-50 फुल किनेर लिएर राख्यो भनेदेखि होइन तपाईँहरूले मूल्य हाल्न सक्नुहुन्छ त होइन। यो भिडियो चाहिँ त्यो मान्छेसम्म पुग्नु पऱ्यो। उहाँको घर चाहिँ मार्मिङ हो, मलाई नाम थाहा भएन होइन, म नाम पनि लिन्न किन भन्दाखेरि मान्छेलाई धेरै चाहिने भन्दा बढी रोस्ट हान्नुहुन्न भन्ने कुरो मलाई राम्रोसँगले थाहा छ। तर दुई चारजनाले मात्रै सेयर गरिदियो भनेदेखि पक्का पनि उहाँ पनि मोबाइल चलाउने मान्छे हो, ठुलो खालको मोबाइल चलाउने मान्छे हो। उहाँको पनि मोबाइलमा यो भिडियो चाहिँ पुग्नुपर्छ। सबैजनाले सेयर गरिदिनु। के भएको थियो कुरा भन्ने कुरो चाहिँ म तपाईँहरूलाई राम्रोसँगले प्रष्टसँगले भन्छु। र अर्को कुरो चाहिँ के हो भन्दाखेरि उहाँहरूले हेर्नुभयो यो सामान भएन ऊ सामान भएन, ए बाबारे मेरो तरिकाले बनाएको होटेल हो नि त, म बेच्न आँटेको हो नि त, मेरो तरिकाले। तपाईँले किनिसकेपछि त तपाईँ आफ्नो तरिकाले बनाउन सक्नुहुन्छ, आफ्नो तरिकाले डेकोरेसनहरू चेन्ज गर्नु सक्नुहुन्छ, सजाउनु सक्नुहुन्छ होइन। मेरो क्षमताले मलाई जति मन लाग्छ मैले त्यति गरेँ हो नि त। तर मेरो सामानको रेट त मैले भन्नु पाउनु पऱ्यो नि त होइन। त्यो भन्दाखेरि अनि उहाँहरू लास्टमा चाहिँ न्यार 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 गरिरहनु भएको थियो होइन। लास्टमा अनि उहाँले सोध्नुभयो तपाईँको होटेलको रेट कति हो भनेर, मैले अघि नै भनिसकेँ भनेर पनि भनेँ। अनि तपाईँहरू चाहिँ कति हाल्नुहुन्छ त भनेर भनेको होइन। उहाँले के भन्नुभयो भन्दाखेरि 1 लाख भन्नुभएको रहेछ, मैले चाहिँ 1.5 लाख सुनेँ क्या होइन। अनि त्यति फेरि मैले सोधेँ कति हाल्नुहुन्छ अरे भनेर भनेको, 1 लाख भनेर भन्नुभयो क्या। अनि त्यसपछि यसो विचार गरेको होइन। अनि तपाईँहरू पनि एकचोटि विचार गरिदिनु त मित्रहरू, 1 लाख रुपियाँमा अनि यो अहिलेको जमानामा 1 लाख रुपियाँमा दुना भैँसी किन्नु गयो भने नि 1 लाखभन्दा बढी पर्छ, दुना गाई किन्नु गयो भने नि 1 लाख रुपियाँभन्दा बढी पर्छ हौ साथीहरू होइन। तपाईँहरूलाई नि थाहा छ नि त यो कुरा होइन। यो भिडियो चाहिँ उहाँसम्म पुऱ्याइदिनु पऱ्यो। मैले उहाँलाई यही डाइलग हानिदियो, भुत्तुकै बनायो बिचरा, भुत्तुकै भयो जस्तो लाग्छ होइन। एकछिन चाहिँ होइन भुत्तुकै भयो जस्तो लाग्छ। 1 लाख रुपियाँमा भैँसी मात्रै आउँछ अहिले, भैँसी पनि राम्रोसँगले आउँदैन, दुना भैँसी पनि। अनि तपाईँहरू अब अझै भन्नु मन लागिरहेको थियो, भैँसी किन्नु आउनुभएको कि होटेल किन्नु आउनुभएको भनेर भनिदिनु पनि लागेको थियो। किन चाहिने भन्दा बढी अब हुन्छ नि।
छातीबाट छेडेर अब पछाडि नै ढाडमै निकालिदिउँ, किन निकालिदिउँ भनेर अब त्यो धेरै डाइलग हान्न मन लागेन होइन। र अर्को कुरो, यो भिडियो चाहिँ त्यो मान्छेसम्म पुग्नु पऱ्यो र त्यो मान्छेले यदि सुनेको छ भनेदेखि, यो भिडियो यदि सुनेको छ भनेदेखि बाह्रबिसे बजारमा 1 लाख रुपियाँमा कुनै पनि होटेल उहाँले किन्नु भएछ भनेदेखि मास्टर किचन उहाँको लागि सित्तैमा फ्रीमा, मास्टर किचन म फ्रीमा छोडेर हिँडिदिन्छु। र अर्को कुरो चाहिँ के हो भन्दाखेरि यहाँहरू पनि कोही इष्टमित्रहरू अब व्यवसाय गर्ने सोचमा हुनुहुन्छ होइन, पैसा कमाउन चाहनुहुन्छ होइन, आफ्नो घर परिवार पाल्न चाहनुहुन्छ अथवा बजारमै बसेर होइन आफ्नो छोराछोरीलाई राम्रो शिक्षा पनि होस्, कोही त हुन्छ नि त नि होइन, टक्क लाएर दुई चार पैसा दुई चार लाख गोजीमा भएको मेरो छोराछोरीलाई नि यसो बजारमा लगेर पढाउनु पर्ने, बजारमा व्यवसाय के व्यवसाय गर्ने भनेर कोही सोचिरहनु भएको छ भनेदेखि यदि तपाईँलाई होटेल सम्बन्धी केही कुराहरू आउँछ बनाउन होइन, केही अब व्यवसाय गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ मास्टर किचन एकदम तपाईँहरूको लागि चाहिँ तुरुन्तै बिक्रीमा छ है। अनि पैसा अब महँगो होला भनेर तपाईँहरू चिन्तै गर्नु पर्दैन, पैसा त्यस्तो महँगो छैन। म तपाईँहरूसँग त्यस्तो महँगो पैसा लिँदै लिँदैन। म एकदम मेरो आफ्नो हुन्छ नि, आफ्नो नि लगानी हुन्छ नि त नि होइन, मेरो आफ्नो लगानी होइन, लगानी केही मात्रामा उठेको हुनु पर्यो होइन, आफूले लगानी गरेको त उठ्नु पर्यो नि। र अर्को कुरो के हो भन्दाखेरि मैले अब हुन्छ नि तपाईँहरूलाई बढी पैसा लिएर बढी पैसामा बेचेर होइन मलाई हुनेवाला केही पनि होइन, म लिँदा पनि लिँदैन, म त्यस्तो खालको मान्छे पनि होइन होइन। म पनि आफ्नै व्यवसाय गरेर अब होटेल व्यवसाय छोडिसकेपछि म आफ्नै तरिकाले अब गाउँमा आफ्नै तरिकाले व्यवसाय गरिन्छ होइन। मेरो आफ्नो छुट्टै अब हुँदैछ, कामहरू हुँदैछ। तर आकाश गुरुङ हुन्छ नि अब यो होटेल बेचेर अब विदेश जाने होला भनेर कतिजनाले सोचिरहनु भएको होला। आकाश गुरुङ विदेश हतपत जाँदैन हेर्नुहोस् होइन, किन भन्दाखेरि आकाश गुरुङ जान चाहेको देशमा नेपालबाट भिजै लाग्दैन, सिधा कुरो प्रष्ट विचार। मलाई जान इच्छा लागेको देशमा नेपालबाट भिजा लाग्दैन, त्यही भएर म विदेशै नगएको। अनि तपाईँहरूलाई अब कोही यो अब होटेल व्यवसाय गर्न इच्छुक हुनुहुन्छ भनेदेखि चाहिँ आकाश गुरुङलाई सम्पर्क गर्नुहोला होइन। तलपट्टि मैले नम्बर राखेको छ होइन। र अर्को कुरो चाहिँ के हो भन्दाखेरि अझ महिला दिदीबहिनीहरूको लागि चाहिँ एकदम बम्पर अफर। र अर्को कुरो, अझै अर्को कुरो चाहिँ के हो भन्दाखेरि मैले अघि नै भनेँ नि, त्यस्तो त्यो डाइलगै खाने गरेर चाहिँ तपाईँहरू यो होटेल किन्न नआउनु नहोला होइन भनेदेखि चाहिँ फेरि छातीबाट छेडेर पछाडिपट्टि निस्किन्छ मेरो डाइलग चाहिँ होइन। अनि अहिले भर्खर आउनु भएको मित्रहरू चाहिँ टक्क लाएर अब भैँसी किन्न आउनु भएको जस्तो लाग्यो, गाई किन्न आउनु भएको जस्तो लाग्यो होइन। एक डाइलगमा भुत्तुकै भएर जानु भइसक्यो उहाँहरू होइन। त्यो किसिमले नआउनु होला। अब एकदम पर्फेक्ट हिसाबमा म व्यवसाय गर्छु, म केही गर्छु भन्ने खालको सोच छ भनेदेखि चाहिँ नम्बर मैले यहाँ राखेको छु, वाट्सएप नम्बर अथवा सिधै तपाईँहरूले कल गर्न सक्नुहुन्छ। बाह्रबिसे बजारमै छ होइन, तपाईँहरूलाई एकदम वेटिङमा छ। तपाईँहरू सबैजनालाई जसले अब इच्छा गर्नुभएको छ तपाईँहरूले कल गर्न सक्नुहुन्छ। च्याट्ट लाएर हामी सबैजना बसेर आएर होइन, च्याट्ट लाएर मिलाएर लिन सक्नुहुन्छ। यहाँहरू सबैजनालाई मेरो अनुरोध यति नै होइन, सबैलाई जय देश।